विदेशमा कसरी हामीले चाहिँ एनसेल एनटिसी सिम प्रयोग गर्ने साथीहरू, चल्छ कि चल्दैन? कति साथीहरूको चाहिँ जिज्ञासा हुन्छ है, जो साथीहरू चाहिँ नेपालमा बस्नुहुन्छ है, उहाँहरू चाहिँ अब विदेश आउँछ र उहाँहरू चाहिँ त्यो सिमबाट चाहिँ धेरै अब मोबाइल ब्याङ्किङहरू अब धेरै कुराहरू चाहिँ खोलेको हुन्छ है त्यो नम्बरबाट। र अब त्यो नम्बरले विदेशमा काम गर्छ कि गर्दैन है साथीहरू, आज म तपाईँहरूलाई चाहिँ हेराउन गइरहेको छु। र साथीहरू मेरो अहिले चाहिँ मोबाइलमा म चाहिँ कतारमा छु र मसित कतारको पनि सिम छ र मसित एनटिसी सिम पनि छ नेपालको। र साथीहरू यहाँ म तपाईँहरूलाई चाहिँ यहाँ हेराउन चाहन्छु। म यहाँ ब्यालेन्स चेक गर्छु म नेपालको सिममा। र मैले यहाँ साथीहरू मैले चाहिँ यहाँ ब्यालेन्स चेक गर्दैछु। र साथीहरू तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो कतारको पनि यहाँ चाहिँ सिम छ र मेरो चाहिँ नेपालको पनि छ। र मैले चाहिँ यहाँ एनटिसी मैले चाहिँ चेक गरेँ र यहाँ सो हुन्छ है ब्यालेन्स। र साथीहरू तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ your balance is 0.32 यहाँ छ। मेरो चाहिँ एक्सपायरी डेट मेरो 27/2027मा रहेको छ साथीहरू। अब साथीहरू कसरी तपाईँको चाहिँ अब नेपाली सिम विदेशमा काम गर्छ तपाईँहरूले चाहिँ यो कुरा म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। साथीहरू तपाईँहरू चाहिँ विदेश आउनुहुन्छ है, अब विदेश आउनुहुन्छ भने तपाईँले चाहिँ त्यो सिम ल्याउनुपर्छ है, जुन सिममा तपाईँहरू चाहिँ मोबाइल ब्याङ्किङहरू तपाईँ चाहिँ अब के के खोल्नु भएको छ त्यो सिम तपाईँले चाहिँ विदेश ल्याउनु होला। र विदेशमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ रिचार्ज भर्नुपर्ने हुन्छ। रिचार्ज भरेर साथीहरू तपाईँले चाहिँ मजाले चलाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँले चाहिँ रिचार्ज भर्नु भएन भने साथीहरू तपाईँको त्यो सिम चल्दैन। साथीहरू तपाईँको त्यो सिम चल्छ, सबै कुरा हुन्छ, तपाईँको मात्रै कल चाहिँ जाँदैन। त्यो सिमबाट चाहिँ नेपाल कल गर्नुहुन्छ भने त्यो सिमबाट तपाईँको चाहिँ कल जाँदैन। सो साथीहरू यस्तै किसिमको भिडियो हेर्नको लागि तपाईँले चाहिँ प्रमोद चौधरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हस् त धन्यवाद। फेरि पनि यस्तै किसिमको जानकारी लिएर म आउनेछु।